हेलो एभ्रिबडी, के छ तपाईहरुलाई, कस्तो छ? How are you doing guys? आज हामी क्लास 7 को कक्षा 7 को नेपाली लेसन 1 पार्ट 1 लाई चाहिँ हामीले पढ्न जाँदैछौँ। सो आज हामी पार्ट 1 मा नेपाली कक्षा 7, ओके, कक्षा कति? कक्षा 7 को नेपाली। अब हामी अगाडि बढौँ है त, पूर्व पठनमा जाउँ। हाम्रो देश नेपाल सुन्दर, शान्त र प्राकृतिक दृष्टिले रमणीय छ। यहाँ विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत धेरै हिमाल छन् है त। यो देश असङ्ख्य नदीनाला, ताल तलैया, छहरा, हरिया वनजङ्गल, भन्ज्याङ, चौतारी र लेकबेसीले सिँगारिएको छ। यो देश शिवको तपोभूमि, सीता र गौतम बुद्धको जन्मभूमि र जनकको कर्मभूमि हो भनेर भनिएको छ यहाँ। र भौगोलिक दृष्टिले हिमाल, पहाड, तराई तीन भागमा विभक्त यो देश सांस्कृतिक, भाषिक र जातीय विविधताको सुन्दर फुलबारी हो र यस देशका विशेषता झल्काउने तलका चित्रबारे छलफल गर्नुहोस्। हेर्नुहोस् है त, अब यहाँ चित्र छ। यो चित्रमा तपाईँ फर्स्ट चित्रमा के देख्नुहुन्छ? सूर्य उदाएको छ यहाँनिर हैन, बिहानीको समय छ, सूर्य यहाँ पहाडबाट सूर्य उदाएको छ है त। अब दोस्रो पिक्चरमा के छ तस्बिरमा भन्दाखेरिलाई यहाँ विभिन्न प्रकारको मान्छेहरू छन् अनि विभिन्न प्रकारको ड्रेस पोसाकहरू पहिराएका छ, मान्छेहरूले लगाएका छन् हैन। त्यसमा चाहिँ के हामी यहाँ देख्छौँ भन्दाखेरि यिनीहरूको यहाँनिर चाहिँ विभिन्न किसिमको यो के छ, जात जाति र पोसाक लगाएको विविधतामा एकता हैन। धेरै प्रकारको मान्छे छ, धेरै जात जाति छ, तर यो एकता छ यिनीहरूमा, हो कि हैन? र नेपाल चाहिँ यस्तो विभिन्न जात जाति भएको ठाउँ हैन, सुन्दर ठाउँ र विविधतामा एकता भएको ठाउँ हो भनेर बुझ्न सकिन्छ। र यहाँ चाहिँ थर्ड पिक्चरमा यहाँ के देखिन्छ? यहाँ हिमालहरू देखिन्छ हैन, यहाँ चाहिँ माउन्टेन पहाड देखिन्छ, भिलेज गाउँहरू देखिन्छ, बारीहरू देखिन्छ। सो यहाँ चाहिँ के छ, हिमाल र गाउँ भनेर हामीले भन्न सकिन्छ है। अनि फोर्थ पिक्चरमा चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ तपाईँको अब पुरै अब यहाँ सडकहरू पनि छ हैन। यहाँनिर चाहिँ तपाईँको रोडहरू छ, बत्ती छ, गाउँ छ, सम्म परेको छ, खेतबारी छ, सहर सडक पहाड अथवा सहर र सडक भनेर चाहिँ हामीले भन्न सक्छौँ यसलाई। र नेपाल चाहिँ हिमाल पनि छ, तराई पनि छ हैन, पहाड पनि छ, सडक सहर पनि छ, गाउँ पनि छ, विभिन्न मानिसहरू छन्, धेरै कुराले विविधतायुक्त छ नेपाल देश भनेर यी चित्रहरूले बताउँदछन्। अब हामी ढिलो नगरिकन अगाडि जाउँ है त, अगाडि तल अब मूल पाठमा जाउँ हामी। मूल पाठमा यो चाहिँ पाठ 1 मेरो देश कविता है। पाठ 1 मा कक्षा 7 को नेपालीमा मेरो देश, अनि यो कविता चाहिँ दैवज्ञ राज न्यौपानेले लेखेको हुन् है। यो दैवज्ञ राज न्यौपानेले लेखेको कविता हो, हुन्छ। सो हामी अलिक माथि जाउँ, अब पढ्दै जाउँ तल तल। कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश है। अब शङ्करले बास चुने पहिलो सृष्टि खोली, चेतनाको पहिलो ज्योति छर्ते वेद बोली, ज्ञानभूमि जनकको बुद्ध बोल्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश भनेर भनेको छ है त। अब अर्को लाइनमा के भनेको छ? जात मेरो नेपाली हो जहाँ गए पनि, नाम पनि नेपाली हो जसले भने पनि, आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। अब अर्को लाइनमा पनि हेरौँ। उँभो हेर्दा लेकले, उँभो हेर्दा लेकै लेक, उँधो हेर्दा बेसी है। माथि लेक भनेको चाहिँ माथि हाई माउन्टेनहरू है त, जाडो हिउँ पर्ने ठाउँहरू। उँधो हेर्दा बेसी, बेसी भनेपछि तल तल, जति हेऱ्यो त्यति ठिक्क छैन कम बेसी हैन, जति हेऱ्यो त्यति ठिक्क छैन कम बेसी हैन। पहाड र तराईले प्रीति रच्ने देश, हिउँचुलीको पहिलो झुल्का मेरो पहिलो मेरो देश है। र हिउँचुलीको पहिलो झुल्का चाहिँ कहाँ पाउँछ त? हाम्रो नेपालमा पर्छ। अब अर्को लाइन पढ्नुभन्दा अगाडि यहाँ भएको शब्द अर्थलाई पनि हेरौँ। शब्द अर्थ, कर्मवीर, कर्मवीर भनेको चाहिँ काममा साह्रै खट्ने, कर्तव्यमा अटल रहने। झुल्का भनेको सूर्यको पहिलो प्रकाश उदाउने बेलाको घाम। शङ्कर भनेको शिव महादेव हैन। सृष्टि भनेको सृजना उत्पत्ति। त्यसैगरी चेतना भनेको ज्ञान बुद्धि विवेक। लेक भनेको पहाडको माथिल्लो भाग शिखर। बेसी भनेको पहाडको फेदीको मैदानी भाग हो है त। प्रीति भनेको के हो त? पिरती, माया, प्रेम। नेपाली कक्षा 7। ओके, अब अर्को स्टेन्जा तल हामी हेरौँ। अर्को चाहिँ लाइन यहाँ के भनेछ? ढुङ्गा माटो बोल्दछन् यहाँ पशु पन्छी बोल्छन्, बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन्, इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। सो कविता यसरी सकिन्छ र यहाँ बाँकी शब्द अर्थ मास भनेको महिना, इन्द्रधनु भनेको वर्षायाममा सूर्यको विपरीत दिशातिर आकाशमा देखिने अर्धवृत्त इन्द्रेणी हो। ओके, बुझ्नुभयो नि? अब शब्द भण्डारतिर जाउँ हामी। कविता वाचन सकेर शब्द अर्थ पढेपछि अब हामी शब्द भण्डारतिर जाउँ। तल दिएका पदवालीलाई बुझाउने शब्द पाठबाट पहिचान गरी लेख्नुहोस् भनेको छ। मैले अलरेडी यहाँ लेखिदिएको छु। तत्कालीन मिथिला राज्यको नरेश जनक, यसको उत्तर चाहिँ जनक हो है। आध्यात्मिक ज्ञान आदिको मूल स्रोत मानेको ग्रन्थ भनेको वेद भनेर भनिएको छ कवितामा हैन। पहाड मुनिको फराकिलो समतल भूभाग भनेको बेसी हो। बौद्ध धर्मका प्रवर्तक तथा शान्तिका अग्रदूत भनेर बुद्ध छ, सही एन्सर यहाँ है। र हिमालका चुचुरोको समूहलाई चाहिँ के भन्छ? हिउँचुली भन्छ। अब तल दुई नम्बरमा हामी जानेछौँ, उस्तै अर्थ बुझाउने शब्द बीच जोडा मिलाउनुहोस्। यहाँ भनेको छ पहिलो, पहिलो चाहिँ के हो त? सुई आएर यहाँ प्रथम हुन्छ है त। यो पहिलो चाहिँ के हुन्छ? प्रथम, यहाँनिर यो प्रथम हो पहिलो। कर्म भनेको यो सुरुरु यहाँ चाहिँ काम हुन्छ। बास भनेको चाहिँ के हुन्छ? तल यहाँ घर हुन्छ। अब यो धरती भनेको के हुन्छ? माथि मुलुक हुन्छ यहाँ। ए धरती भनेको मुलुक होइन, धरती भनेको चाहिँ के हुन्छ? पृथ्वी हुन्छ यहाँ, पृथ्वी यहाँनिर है त पृथ्वी। अब यो प्रीति भनेको चाहिँ तल कहाँ जान्छ? प्रीति भनेको चाहिँ सुई आएर तल माया हुन्छ यहाँ है। अनि देश भनेको चाहिँ माथि मुलुक हुन्छ है, है त। यसरी तपाईँले यो जोडा मिलाउने है त। अलि मिलाइसकेको छ, तपाईँले यसो मिलाइहाल्नुहोस्, कापीमा नोट गरिहाल्नुहोस्। ओके, नेपाली कक्षा 7 को एकाइ 1 मा हामी जाँदैछौँ अभ्यासतिर कविता पढेपछि। अब प्रश्न नम्बर 3, तल दिएका शब्दसँग मिल्ने अर्थ भएका दुईवटा शब्द तालिकाबाट लेख्नुहोस् भनेको छ। प्रीति, कर्म, आभा, आँखा, आकाश, रात, जुन, हावा, नयाँ, पुष्प, दिन, बाघ भनेको छ। अब यो माथि प्रीतिलाई अब यो कोठाबाट दुईटा मिल्ने शब्द ल्याउनु पर्यो, जस्तै समीर, सगर, प्रेम, चक्षु, काम, जननी, कार्य, पवन, नयन, चन्द्रमा, माता, बाटिका, फुल, इन्दु, नवीन, गगन, रात्रि, माया, नूतन, कुसुम, दिवा, निशा, दिवस, बगैँचा भनेर भनेछ। र यो बक्सभित्रको अक्षरलाई चाहिँ यहाँ प्रीति छ भने प्रीतिको दुईटा एउटा मिल्ने शब्द यहाँबाट चुन्नु पर्यो। अब यसको एन्सरलाई हामीले हेर्नेछौँ। सो तल दिएका शब्दसँग मिल्ने अर्थ भएका दुईवटा शब्द तालिकाबाट लेख्नुहोस् भनेका छौँ। प्रीतिको के हुन्छ? ओके, प्रीतिको प्रेम, माया है त। त्यसै गरी प्रीतिको प्रेम माया भए जस्तै अब यहाँ कर्मको के हुन्छ? काम, कार्य हुन्छ है त। आमाको के हुन्छ? जननी अनि माता हुन्छ। आँखाको के हुन्छ? चक्षु अनि नयन हुन्छ है त। मिल्ने शब्द त्यसरी लेख्नुहोस्, कापीमा सार्नुहोस्। आकाश भनेको सगर अनि गगन, रात भनेको रात्रि पनि हो, निशा पनि हो है त। जुन भनेको चन्द्रमा अनि इन्दु पनि हुन्छ। अनि हावा भनेको समीर अनि पवन पनि हुन्छ। नयाँ भनेको नवीन अनि नूतन पनि हुन्छ है त। मिल्ने शब्दहरू। पुष्प भनेको पुष्पलाई फुल पनि भन्छ, कुसुम पनि भन्छ है त। दिन भनेको दिवा पनि हुन्छ, दिवस पनि हुन्छ। बाग भनेको बाटिका पनि हुन्छ, बगैँचा पनि हुन्छ। यसरी यसको एन्सर तपाईँले हेर्नुहोस् है त, लेख्नुहोस्, कापीमा सारिहाल्नुहोस्।
हामी त्यो एन्सरलाई दिइसकेपछि अब यहाँ तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। कर्मवीर, ज्योति, हिउँचुली, प्रीति, घामछाया। अब योलाई चाहिँ सेन्टेन्समा बनाउने, वाक्य बनाउने है त। अब हामी यहाँ हेरौँ, तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। जस्तै कर्मवीर, नेपालीहरू कर्मवीर हुन्छन्। ज्योति, वेदले चेतनाको ज्योति छरेको छ। हिउँचुली, हिउँचुलीको सुन्दरता हेर्न धेरै पटक आउँछन् है र। प्रीति, हिमाल पहाड तराईले नेपालीहरूमा प्रीति गाँसेको छ। अनि घाम छाया, नेपाल इन्द्रधनुको घाम छायाले सुन्दर देखिएको छ भनेर तपाईँले जे पनि हुन्छ, जिन्दगानी घाम छाया जस्तै हो भन्दा पनि हुन्छ है त। हिउँचुली, ओ बिहानै मैले राम्रो हिउँचुली देखेँ भन्दा पनि भयो, जे गर्दा पनि भयो। तपाईँले आफूलाई ज्योति, ओ घामले चाहिँ घामले उज्यालो ज्योति छरेको छ भन्दा पनि भयो यहाँ हैन। यसरी तपाईँले चाहिँ सेन्टेन्स बनाउने, आफूले तरिकाले बनाउने यो हैन। यो चाहिँ एउटा इक्जाम्पलहरू दिएको छ सेन्टेन्स बनाउने। अब 4 नम्बरबाट यो हामीले त्यसको पनि गऱ्यौँ। अब बोध र अभिव्यक्तितिर हामी जानेछौँ है त। बोध र अभिव्यक्तिमा तल दिएका शब्दको उच्चारण गर्नुहोस् भनेको छ। जस्तै उँभो, उँधो, सृष्टि, झुल्का, बेसी, इन्द्रधनु, कमबेसी है त। यसलाई यसरी तपाईँले उच्चारण गर्न सकिन्छ। अब 2 नम्बरमा मेरो देश पाठ पालै पालो लय हालेर स्वर वाचन गर्नुहोस् भनेको छ। माथि कवितालाई तपाईँले लय हालेर वाचन गर्नुहोस्, यो चाहिँ तपाईँको होमवर्क भयो। अब 3 नम्बरमा तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ है त। जस्तै विभिन्न क्वेसनहरू छ यहाँ। कविताका एक हरफमा कति अक्षर छन्? नेपाललाई कसले ज्ञानभूमि बनाए? सृष्टिको पहिलो बास चुम्ने को हुन्? कवितामा केले प्रीति रक्षण भनिएको छ? नेपाललाई किन घाम छायाको देश भनिएको हो हैन? अब यो प्रश्नको उत्तर चाहिँ हामी अब यसरी हेर्छौँ। कवितामा एक हरफमा कति अक्षर छन्? मौखिक उत्तर दिनुहोस् भनेको छ, तर यहाँ लेखिदिएको छ कवितामा एक हरफमा 14 अक्षर छन् है त। नेपाललाई कसले ज्ञानभूमि बनाए? नेपाललाई जनकले ज्ञानभूमि बनाए। सृष्टिको पहिलो बास चुन्ने को हुन्? सृष्टिको पहिलो बास चुन्ने शङ्कर हुन् भनेको छ यहाँ। कवितामा केले प्रीति रक्षण भनिएको छ? कवितामा पहाड र तराईले प्रीति रक्षण भनिएको छ है त। अनि ङमा नेपाललाई किन घाम छायाको देश भनिएको हो? नेपालका धेरै ठाउँहरू इन्द्रधनुष जस्तै राम्रो भएकोले नेपाललाई घाम छायाको देश भनिएको हो। यसरी तपाईँले यो उत्तर दिन सक्नुहुन्छ। अब यसको पनि उत्तर दिइसकेपछि नम्बर 4 मा जाउँ। तल दिएका कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। यहाँ के छ? ढुङ्गा माटो बोल्छन्, यहाँ पशु पन्छी बोल्छन्, बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन्, इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। अब यसबाट प्रश्न आएको छ, के आएछ? कवितांशमा के के बोल्छन् भनिएको छ? अनि खमा कवितांशमा देशलाई कुन कुन रूपमा बयान गरिएको छ है त। यो हरफमा, चारवटा हरफमा के के छ त एन्सर हैन? यो कुरालाई एन्सरमा हेरौँ। अब यहाँ कवितांश पढी सोधिएको प्रश्नको उत्तर चाहिँ यस्तो छ। कवितांशमा के के बोल्छन् भनिएको छ? कवितांशमा उत्तरमा कवितांशमा ढुङ्गा माटो पशुपक्षीका साथै नदी नाला समेत बोल्छन् भनिएको छ। यसरी लेख्नुहोस् उत्तर। कापीमा सारिहाल्नुहोस् है, सारिहाल्नुहोस् भाइ बहिनीहरू। खमा कवितांशमा देशलाई कुन कुन रूपमा बयान गरिएको छ? उत्तरमा कवितांशमा ढुङ्गा माटो पशु पन्छी नदी नालाबाट सङ्गीतमय ध्वनि निस्कन्छ। नेपाल इन्द्रधनु जस्तै सुन्दर घाम छायाको देशको रूपमा रहेको छ र नेपाललाई असङ्ख्य हिउँचुलीले सुन्दर देश बनाएको छ र प्राकृतिक सुन्दरताले भरिएको सुन्दर र मनमोहक देशको रूपमा कवितांशमा बयान गरिएको छ। यसरी तपाईँले मिलाएर लेख्ने है त। अब हामी अर्को क्वेसन के भन्छ 5मा, मेरो देश पाठबाट 3वटा प्रश्न निर्माण गर्नुहोस् र तपाईँले निर्माण गरेको प्रश्नको उत्तर साथीलाई भन्न लगाउनुहोस्। अब यो चाहिँ मेरो देश कविताबाट 3वटा प्रश्न तपाईँले निर्माण गर्ने, बनाउने, अनि तपाईँले बनाएको प्रश्न चाहिँ गरेको प्रश्नहरू चाहिँ साथीलाई उत्तर भन्न लगाउने भनेको छ। ल अब यसको पनि अभ्यास गरिहालौँ न त।
सो यहाँ छ मेरो देश पाठहरू तीनवटा प्रश्न निर्माण गर्नुहोस् र तपाईँले निर्माण गरेको प्रश्नको उत्तर साथीले भन्न लगाउनुहोस् भनेको छ। उत्तरमा चाहिँ मेरो देश पाठबाट तीनवटा प्रश्नहरू यस्तो छ। मेरो देश कविता कसले रचना गरेका हुन्? प्रश्न यसरी बनाउने। मेरो देश पाठ कुन विधाको हो है? मेरो देश कविता कति श्लोकमा रचना गरिएको छ भन्दाखेरि अब उत्तरमा एकमा दैवज्ञ राज न्यौपानेले त्यो कविता रचना गरेको हो। खमा मेरो देश कविता चाहिँ कविता विधाको हो र गमा मेरो देश कविता कुन श्लोकमा रचना गरेको छ भनेको कतिवटा श्लोकमा भन्दाखेरि 5वटा श्लोकमा रचना गरिएको छ है त। अब यहाँनिर तपाईँले हेर्नुहोस्, शिक्षकबाट सुनेर तलको कवितांशमा छुटेका शब्द भरी पुनर्लेखन गर्नुहोस् भनेको छ। यहाँ अलरेडी यहाँ यस्तो छ, यहाँनिर चाहिँ तपाईँले शिक्षकबाट सुनेर तलको कवितांश छुटेको शब्द भरी लेख्नुहोस्। यो सङ्कलन डट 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 चुरे डट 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 यो सबै खाली छ नि यहाँ होइन। यो खाली ठाउँमा चाहिँ माथिको कविता हेरेर भर्ने र यसको एन्सर यसरी छ। अब यहाँ तल दिएका कवितांशलाई तपाईँले गद्यमा लेख्नुहोस् भनेको छ होइन, यो 7मा। अनि जात मेरो नेपाली हो जहाँ गए पनि, नाम पनि नेपाली हो जसले भने पनि भने चाहिँ अब यसलाई के गर्नु पर्यो? उत्तर दिनु पर्यो। अब यहाँ हेर्नुहोस् त तल के हो रहेछ, जात मेरो जहाँ गए पनि जात मेरो नेपाली हो, जसले भने पनि मेरो नाम नेपाली हो। अब यहाँ अर्को छ, कविले, अब यसलाई चाहिँ तपाईँ र हामीले होइन के एन्सर दिने यहाँनिर, जात मेरो नेपाली हो जहाँ गए पनि, नाम मेरो नेपाली हो जसले भने पनि होइन। अब यसको उत्तर चाहिँ यो प्रस्तुत कविताको हरफहरू होइन कक्षा 7 को नेपालीबाट ल्याइएको हो। यो कविताको रचना गर्ने कवि दैवज्ञ राज न्यौपाने हुन्। कविले जात मेरो नेपाली जहाँ गए पनि भनेर हामी नेपाली जहाँ गए पनि हामी नेपाली नै हुन्छौँ भनेर भनेका छन्। अनि हामी जहाँ पुगे पनि हाम्रो नेपाली चाहिँ पन रहन्छ, हामी नेपाली नै हुनेछौँ। त्यसकारण नेपाली जहाँ गए पनि जहाँ भए पनि हामी नेपाली हौँ। जात चाहिँ हाम्रो नेपाली हो। पृथ्वीको जुनसुकै कुनामा पुगे पनि नेपाली हौँ भनेर चाहिँ कविले भन्न खोजेका छन् भनेर। किनभने नेपाली चाहिँ जहाँ कर्मवीर भनेर नेपालीलाई उनले प्रस्तुत गरेका छन् कवितामा भनेर तपाईँले आफ्नै तरिकाले यसलाई विश्लेषण गर्ने, उत्तर दिने है त। यदि तपाईँलाई यसको उत्तर लेख्न पर्छ भने तपाईँले कमेन्टमा लेखिदिनु, म यसको पनि उत्तर तपाईँलाई पछि लेखेर यहाँ राखिदिउँला। ओके, अब तल दिएका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। कविले नेपालीलाई किन कर्मवीर भनेका हुन्? पाठमा नेपालको भौगोलिक बनोटको कस्तो चित्रण गरिएको छ र गमा नेपाल बुद्ध बोल्ने देश हो भन्नुको तात्पर्य के हो? अनि त्यसो यो तीनवटा प्रश्नको उत्तर पनि हामी यहाँ हेर्छौँ। तल दिएको प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। कविले नेपालीलाई किन कर्मवीर भनेका हुन् भन्दाखेरि उत्तरमा नेपालीहरू कर्ममा विश्वास गर्छन् होइन, आफ्नो काममा रात दिन खट्छन्, कर्तव्यमा अटल रहन्छन्। पुर्खाका पालादेखि नै नेपालीहरू मेहनती र परिश्रमी रहेका थिए। हाम्रा पुर्खाहरू आफूले गरेको कामबाट नै संसार प्रसिद्ध बनेका छन्। यी विविध कारणले कविले नेपालीलाई कर्मवीर भनेका छन् भनेर लेख्ने। तपाईँले आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ, जस्ट यो इक्जाम्पल हो। तपाईँले बुझिसकेपछि लेख्न सजिलो हुन्छ। पाठमा नेपालको भौगोलिक बनोटको कस्तो चित्रण गरिएको छ त? मेरो देश कवितामा भएको पाठले कस्तो कुरा बनाएको छ? उत्तर है। अब उत्तर पाठमा नेपालको विभिन्न प्रकारको भौगोलिक बनोटको चित्रण गरिएको छ। नेपाल हिउँचुलीहरूले युक्त देश हो। यहाँ उँभो हेर्दा लेक र उँधो हेर्दा बेसी रहेको छ। हिमाल पहाड र तराई बीच आपसमा प्रीति गाँसेर हाम्रो देश नेपाल बाँचिरहेको छ। नेपाल यही भूबनोटको कारण विश्वमा चिनिएको छ र भौगोलिक विविधता नै नेपालको आफ्नो विशेषता हो भनेर यसको उत्तर लेख्ने। अब नेपाल बुद्ध बोल्ने देश हो भन्नुको तात्पर्य के हो? यसको उत्तरमा नेपाललाई चिनाउने आधार मुख्य रूपमा दुईवटा छन्। एउटा सगरमाथा हो भने अर्को बुद्ध जन्मेको देश। बौद्ध धर्मका प्रवर्तक गौतम बुद्धको जन्मथलो नेपाल हो। बुद्धले संसारभरि शान्ति र अहिंसाको सन्देश फैलाउने काम गरेका थिए। नेपाल बुद्धले संसारभरि फैलाएको शान्ति र अहिंसाको सन्देश बोल्ने देश हो भन्नु नै नेपाल बुद्ध बोल्ने देश हो भन्ने वाक्यांशको तात्पर्य हो भनेर उत्तर दिने। ओके, अब यहाँनिर यी सबै क्वेसनको एन्सर दिएपछि अब तल व्याख्या गर्नुहोस् भन्ने छ, दुईटा छ यहाँ। कमा पहाड र तराईले प्रीति रच्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश भनेर दुईटा हरफ दिएको छ कविताको। ख नम्बरमा कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश भनेर भनेको छ है त। अब यो दुईटा हरफलाई हामीले सरर हामी यहाँ हेर्नेछौँ एन्सर। ओके, लो यहाँ पहाड र तराईको प्रीति रच्ने देश व्याख्या गर्नुहोस् है त। हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। उत्तरमा प्रस्तुत कवितांश नेपाली पाठ्यपुस्तक कक्षा 7 को मेरो देश शीर्षकको कविताबाट साबर गरिएको हो। यस कविताका रचनाकार कवि दैवज्ञराज न्यौपाने हुन्। कविले प्रस्तुत कवितांशमा नेपालको भौगोलिक बनावट, हिमाल, पहाड, तराईको वर्णन गर्नुको साथै नेपाल र नेपालीहरूको विशेषता उल्लेख गरेका छन् है त। पाठमा नेपालको विभिन्न प्रकारको भौगोलिक बनोटको चित्रण गरिएको छ। नेपाल हिउँचुलीहरूले युक्त देश हो। यसो यहाँ उँभो हेर्दा लेक र उँधो हेर्दा बेसी रहेको छ। हिमाल, पहाड, तराईबीच आपसमा प्रीति गाँसेर हाम्रो देश नेपाल बाँचिरहेको छ है त, बाँचिरहेको छ। नेपाल यही भूबनोटको कारण विश्वमा चिनिएको छ र भौगोलिक विविधता नै नेपालको आफ्नो विशेषता हो हैन। त्यसै गरी तल नेपाल हिमाल, पहाड, तराई र तराई मिलेर बनेको छ। यहाँको भौगोलिक विविधता नै हाम्रो मुख्य विशेषता हो। भौगोलिक विशेषताले चाहिने गर्दा यहाँ विभिन्न रुख बिरुवा, हावापानी, जडीबुटीका साथै अनेक सम्भावनाहरू रहेका छन्। हिमालमा अथाह सौन्दर्य, पहाडमा स्वच्छ वातावरण र जडीबुटी तथा तराईमा अन्न उत्पादन हुनु नै भौगोलिक विशेषताका कारणले हो हैन। र भौगोलिक विविधता भए तापनि सबै जात जाति अनि त्यसपछि भाषाभाषी एक आपसमा एकता कायम गरेर बसेका छन्। नेपालीहरू आपसमा सद्भाव र प्रेम साटासाट गरेर बाँचेका छन्। विविधता, जात जाति, भाषाभाषी, संस्कृति, परम्परा भए पनि आपसमा मिलेर बस्नु र नेपाललाई अखण्ड रूपमा जोगाउनु नेपालीहरूको विशेषता हो। हिउँचुलीबाट, यहाँ हिउँचुलीबाट भन्दा एक काटिदिने यसलाई, हिउँचुलीबाट निस्किएको सौन्दर्य र मनोमोहक दृश्यले विश्वमा नै सुनौलो हैन राष्ट्रको रूपमा नेपाल चिनिएको कुरा कविले कवितांशमा उल्लेख गरेका छन्। अनि लोकलयमा रचिएको प्रस्तुत कवितामा कविले नेपाल र नेपालीको विशेषताको गुणगान गाएका छन्। विश्वमा नै हिउँचुलीको देश भनेर चिनिएको नेपाल प्राकृतिक रूपमा सम्पन्न छ। एक आपसमा माया प्रीति गाँसेर नेपालीहरू सुखी जीवन बाँचिरहेको कुरा कविले यस कवितांशमा उल्लेख गरेका छन् भनेर यसरी लेख्ने है त। ओके, अब अर्को ख नम्बरमा छ कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। यसको उत्तरमा माथिको कवितांश नेपाली पाठ्यपुस्तक कक्षा 7 मेरो देश शीर्षकको कविताबाट साबर गरिएको हो। यस कविताका रचनाकार कवि दैवज्ञराज न्यौपाने हुन्। प्रस्तुत कवितामा कविले नेपालीहरू विश्वमा आफूले गरेको कामबाट चिनिएका छन्। नेपालीहरू मिहिनेत र परिश्रममा विश्वास राख्ने व्यक्ति हुन् भन्ने कुरा उल्लेख गरेका छन्। प्रस्तुत कवितामा कविले विश्वमा नेपालीहरू बहादुर भनेर चिनिएका छन्। नेपालीहरूको वीरताको गाथा विश्वमा फैलिएको छ। यहाँका हरेक नेपालीहरू आफ्नो कर्तव्य समयमा नै पुरा गर्दछन्। रात दिन काममा साह्रै खट्ने र कर्तव्यमा अटल रहने नेपालीहरूको विशेषता नै हो। परिश्रम र मेहनतको कारण नै नेपालीहरू विश्वमा कर्मवीर हुन् भनेर चिनिएको इतिहास हामी सामु छ हैन। र कर्मवीर नेपालीको कर्म चिन्ने देश नेपाल हो। नेपालीहरू भाग्यमा भन्दा है, यो हुनु पर्यो यहाँ यस्तो होइन, भाग्यमा भन्दा कर्ममा नै विश्वास गर्दछन् भन्ने कुरा कविले यस कवितांश मार्फत स्पष्ट पारेका छन्। र सुन्दर हिउँचुलीहरूको श्रृङ्खलाले विश्वलाई आकर्षित गरेको छ हैन। यसलाई यस्तो चाहिँ गर्नु ल। सो हिउँचुलीहरूको श्रृङ्खला विश्वलाई आकर्षित गरेको छ। हिउँचुलीको सुन्दरता हेर्न हैन विश्वका पर्यटकहरू यहाँ आउने हैन गर्दछन्। बिहान उठ्ने बित्तिकै हिमालको झुल्को देखिने हाम्रो देश विश्वमै उच्च विशेषता बोकेको देश हो है त। अनि त्यसपछि विश्वको शिर बनेर ठडिएको सगरमाथाको लोकलयमा रचना गरिएको यस कवितामा कविले राष्ट्रप्रेमलाई दर्शाएका छन्। हिमाल र वीरता नेपालीको विशेषता हुन्। हिमाली सौन्दर्य र कर्मवीर जस्ता विशेषताले नै विश्वमा नेपाल चिनिएको छ। यी विशेषता बोकेर हरेक नेपाली उचो शिर पारेर बाँचेका छौँ भन्ने भावलाई कविले यस कवितांशमा प्रस्तुत गरेका छन् भनेर यसको एन्सर दिने यसरी है। अब यहाँ छ मेरो देश पाठको मूल भाव के गर्नुहोस्, लेख्नुहोस् भनेको छ। मेरो देश कविताको मूल भाव लेख्नुहोस् भनेको थियो है त। अब यहाँ जाउँ हामी। मेरो देश पाठको मूल भावमा के छ त? प्रस्तुत मेरो देश कविता कवि दैवज्ञराज न्यौपानेद्वारा रचित उत्कृष्ट कविता हो। प्रस्तुत कवितामा कविले राष्ट्रप्रेम प्रतिको भावना दर्शाएका छन्। नेपालको भौगोलिक र प्राकृतिक विशेषताले गर्दा नै नेपाललाई सुन्दर राष्ट्रको रूपमा विश्वमा चिनिएको छ। बुद्ध जन्मेको देश नेपालमा विभिन्न सन्त ऋषिहरूले ज्ञान छरेको ज्ञानभूमि र कर्म गरेर बाँच्ने नेपालीहरूको विशेषता रहेकोले यो देश कर्मवीरहरूको कर्मभूमि समेत रहेको कुरा कविले कवितामा उल्लेख गरेका छन्। नेपाललाई शङ्कर र भगवानले रक्षा गरेका छन्। नेपालीहरूको जात नाम एउटै नेपाली भएको कुरा उल्लेख गर्दै कवि नेपाललाई हिउँचुलीको पहिलो झुल्का छर्ने राष्ट्रको रूपमा वर्णन गरेका छन् भनेर कविताको सार चाहिँ यसरी दिएको छ है त। लेकबेसी पहाड तराई आदि विविध भौगोलिक विशेषता बोकेको देश भए पनि यहाँको सबै नेपालीहरू एक आपसमा प्रीति गाँसेर बसेका छन्, प्रेम र सद्भाव साटासाट गरेर सुखी जीवन बाँचेका छन् भन्ने कुरा कविले कवितामा उल्लेख गरेका छन्। यहाँ ढुङ्गा, माटो, नदी, नाला सबै सङ्गीतमय ध्वनिको रूपमा गुन्जिरहेका छन्। इन्द्रधनु जस्तै राम्रो घाम छाएको सुन्दर देश नेपाल नै मेरो देश हो भन्ने कुरा नै कविले यस कवितामा वर्णन गरेका छन्, गर्छन् भनेर लेख्ने। ओके, अब 11 मा तल दिएको संवाद पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस्। बिहान उठेर नित्य कर्मपछि रमा आफ्नो चाहिँ तपाईँको कोठा पढ्ने कोठामा बसेर गृह कार्य गर्दैछिन्। रमाको बुबा त्यहाँ आउनुहुन्छ। बुबा आएको देख्ने बित्तिकै रमा उठेर बुबा भएतिर जान्छिन्। रमा बुबा दर्शन गरे भन्छ। यो चाहिँ बुबा छोरी ज्ञानी भए। छोरीले होइन, ज्ञानी हुन त बाँकी नै छ नि बुबा, अहिले म जम्मा 7 कक्षामा पढ्दैछु, भोलि पर्सि धेरै पढेपछि हजुरले भन्नुभएपछि त ज्ञानी हुन्छु। बुबाले भनेछ छोरी धेरै कक्षा पढेर मात्र ज्ञानी हुने होइन नि, ज्ञानी त पढाइ र त्यस अनुसारको व्यवहारले पो हुने हो नि। अनि छोरीले भन्छ बुबा कस्तो व्यवहारको ले ज्ञानी बनिन्छ? बुबाले भन्छ जो व्यक्ति समय तालिका अनुसार उठ्छ, पढ्छ, खेल्छ, सुत्छ, सबैसँग नम्र व्यवहार गर्छ, त्यो नै ज्ञानी हो। तिमी पनि सधैँ चाँडै उठेर समय तालिका अनुसार आफ्नो सबै काम आफै गर्छौ, समय तालिका अनुसार नै पढ्छौ, खेल्छौ र सुत्छौ पनि। आफूभन्दा ठुलालाई शिर झुकाएर अभिवादन गर्छौ, तिमी उनीहरूलाई आदर होइन अनि गर्छौ, अनि अरूको कुरा ध्यान दिएर सुन्छौ होइन, र अति शिष्ट भएर त्यसको उत्तर पनि के गर्छौ, दिन्छौ। तिमी छर छिमेकी एवं साथीभाइहरूसँग पनि राम्रो नम्र व्यवहार मायालु भावले बोल्छौ र सबैसँग मिलेर काम गर्छौ। वास्तवमा विद्याको सबैभन्दा ठुलो गुण भनेको नै नम्रता नै हो। जो मान्छे नम्र हुन्छ त्यो नै ज्ञानी हो। त्यसैले मैले तिमी ज्ञानी छौ भनेर भनेको हुँ भनेको। अब छोरीले के भन्छ, बुबा मैले बुझेँ, म सधैँ यस्तै गर्छु, सधैँ ज्ञानी बन्छु। अनि बुबाले के भन्छ, छोरी तिमी आफ्नो काम गरिराख है, म त गएँ। अनि छोरी हस् बुबा भनेर उनीहरूको संवाद सकिन्छ, डायलग सकिन्छ यहाँ, र बुबा कोठाबाट बाहिर निस्कनुहुन्छ। माथिको संवादमा जस्तै तपाईँ पनि मान्यजनसँग कुनै जिज्ञासा राख्दा विनम्र भएर कसरी व्यवहार गर्नुहुन्छ अभिनयका साथ प्रस्तुत गर्नुहोस् भने चाहिँ एक्टिङ गर्नु भने चाहिँ यो। अब तपाईँले यो चाहिँ आफूले प्र्याक्टिस गर्नुहोला, अभ्यास। अब हामी यहाँ भाषिक संरचना र वर्णविन्यासतिर जानेछौँ है त। एकमा तल दिइएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ यहाँ। अब के पढ्ने? धर्मेन्द्र, पुरुषोत्तम, पवित्र, सारिका लगायतका 7 कक्षाका विद्यार्थी शैक्षिक भ्रमणमा गए। उनीहरू काठमाडौँबाट मुगलिन दमौली हुँदै पोखरा पुगे। बाटोमा पर्ने त्रिशुली मर्स्याङ्दी, यहाँ त्रिशुली मर्स्याङ्दी सेती रहेछ है, लगायतका नदी देखे। उनीहरूले पोखराको विन्ध्यवासिनी र तालबराही मन्दिरको दर्शन पनि गरे। बेगनास र फेवातालमा डुङ्गा चढे। सारङकोट डाँडाबाट माछापुच्छ्रे अन्नपूर्ण हिमालको अवलोकन गरे। बेलुका शान्तिस्तूप पुगे। त्यहाँ वनमा न्याउली, काली सुगा लगायत पन्छी देखे। बेलुका उनीहरू लेक साइडको लजमा बसे। त्यहाँ चाँदी, तामा र पित्तलको मूर्तिले सजाएका रहेछन्। साँझ पख पर्यटक जुलुस जस्तै हुल बाँधेर घुम्न निस्किएको देखे। ताती लागेर उनीहरू पनि डुल्न निस्के। पर्यटन नगरी पोखरामा धान, गहुँ, मकै फल्ने उर्वरा खेतबारी पनि रहेछ। यहाँका स्थानीय बासिन्दाको बोलाइ हिँडाइ सरल प्रकृतिको देखे। सबैमा दया माया भाव राख्ने पोखरेलीको आतिथ्य पाएर सबै दङ्ग भएको थिए। तिनका 3 दिनको भ्रमणपछि उनीहरू काठमाडौँ फर्किए भनेछ यहाँ है त। अब प्रश्नहरू के के छन्? माथिको अनुच्छेदबाट व्यक्ति, स्थान, व्यक्ति, स्थान र नदीको तीन तीनवटा नाम पहिचान गरी लेख्नुहोस् भनेछ। माथिको अनुच्छेदबाट पशु, पन्छी, वस्तु, द्रव्य, समूह र भाव बुझाउने तीन तीनवटा नाम लेख्नुहोस् भनेछ। अब यसलाई हामी यहाँ हेर्नेछौँ है त। वार्षिक अब व्यक्तिको नाम के के छ? धर्मेन्द्र, पुरुषोत्तम, पवित्र छ। स्थानको नाम काठमाडौँ, मुगलिन, पोखरा छ। नदीको नाम त्रिशुली छ अनि मर्स्याङ्दी छ है त्यहाँ। यहाँ मैले सेती पनि छ। यो कोशी मैले राखेँ, त्यहाँ कोशीको ठाउँमा चाहिँ मर्स्याङ्दी ल्याएछ। त्यो मर्स्याङ्दी हेरेर सार्नु होला है त। हुन्छ। अब पछि पन्छीको नाम न्याउली, काली, सुगा आएको छैन माथि। अनि अर्को चाहिँ द्रव्यको नाम के आएको छ? चाँदी, तामा, पित्तल भनेर भनेको छ त्यहाँ माथि, हो कि होइन? समूह के भनेको छ? जुलुस, हुल, ताती समूह। भाव चाहिँ के भनेको छ? भावमा दया, माया, बोलाइ। यो कुरा चाहिँ माथिको प्यासेजमा हामीले पढेको कुरामा चाहिँ त्यहाँ आएको छ है त। अब यो कुरा हामीले यो सबै सकेपछि अब हामी यता जाउँ। तल दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेछ। म 7 कक्षामा पढ्छु, तिमी पनि 7 कक्षामा पढ्छौ, ऊ पनि हामीसँगै पढ्छ, तिनीहरू पनि यहीँ पढ्छन्। साथीले के के सिकेछन्, उनीहरूले जे सिकेछन् तिमी पनि त्यही सजिलै सिक्छौ। कक्षामा को को भनेको मान्छन्, को को जिज्ञासा स्वभावका छन्, तिमी तिनीहरूलाई चिन र उनीहरूसँगै पढ। यसो गरेमा तिमी पनि सफल बन्छौ होइन। आफ्नो कक्षामा राम्रो पढ्ने मान्छेसँग बसेर पढ्ने, अरूले भविष्यमा जे गरे पनि आफू त समाजसेवामा लागिन्छ भनेर भनेको छ यहाँ। अब यो प्यासेजबाट, यो खण्डबाट तलको के क्वेसन सोधेको छ त? माथिका अनुच्छेदबाट पुरुषवाचक सर्वनाम पद खोज्नुहोस् भनेको छ। अनि अनुच्छेदबाट निजवाचक प्रश्नवाचक सर्वनाम खोज्नुहोस्, प्रोनाउनहरू खोज्नु भनेको छ क्या यहाँ है त। अनुच्छेदबाट दर्शकवाचक सम्बन्धवाचक सर्वनाम पद खोजेर लेख्नुहोस् भनेको छ। अब यसको एन्सर हामी यता जान्छौँ। अब हेर्नुहोस् यहाँ पुरुषवाचक सर्वनाममा म, तिमी, ऊ, तिनी, उनी। निजवाचकमा आफू, प्रश्नवाचक के को के को के। यहाँ प्रश्नवाचकमा चाहिँ यो रहेछ है त, है त, यति छुटाउने। निजवाचकमा चाहिँ आफू होइन, होइन। त्यसो भए यो प्रश्नवाचकमा चाहिँ के को को हो है। दर्शकवाचकमा त्यो। अब सम्बन्धवाचकमा के छ? जे। यसरी हेर्ने है त। यो सम्बन्धवाचक चाहिँ यस्तो छ, छुट्टै हो यो। प्रश्नवाचकमा यो हो अनि सम्बन्धवाचकमा जे। ओके। अब यहाँ मेरो देशबाट पाठबाट व्यक्ति, जाति, द्रव्य जनाउने दुई दुईवटा नाम पद पहिचान गरी लेख्नुहोस् भनेको छ। अब यसको लागि यहाँ मेरो देशबाट व्यक्ति, जात, द्रव्य जनाउने दुई दुईवटा नाम पद पहिचान गरी लेख्नुहोस् भनेको छ। ल अब उत्तरमा यस्तो छ है त। व्यक्ति बुद्ध र जनक, जाति नदी र मास, द्रव्य माटो र ढुङ्गा, भाव प्रीति र चेतना। यसको उत्तर यस्तो छ। अब यहाँ तल क वाक्यमा रातो रङ लगाएको नामको सट्टामा मिल्ने सर्वनाम राखी नाम र सर्वनाम बीच सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। ल बुद्ध शान्तिको दूत हुन्। अब यहाँनिर बुद्धको ठाउँमा हामीले के राख्ने? बुद्धलाई काटेर उनी अहिंसाका पुजारी थिए। यो चाहिँ सर्वनाम आयो नि त। नामको साटोमा आउनेलाई के भन्छ? सर्वनाम भनिन्छ, हो कि होइन? बुबा सहर जानुहुन्छ भन्ने ठाउँमा यो बुबाले भनेको छ है। यो बुबाले भन्ने ठाउँमा के गर्नु पर्यो है र? उहाँले फलफुल बेच्नुहुन्छ। नेपाली परिश्रम छन् भन्दाखेरि नेपाली परिश्रमी छन्, नेपाली काम गरेर कहिले थाक्दैनन् भन्छ। उनीहरू काम नेपालीको ठाउँमा उनीहरू काम गरेर कहिले थाक्दैनन्। नेपालीको साटो नेपाली हटाउने उनीहरू लेख्ने है नि त। किनभने नेपाली फेरि नेपाली दुइटै जोडिँदैन नि त, यो दोहोरिँदैन। सुरुमा नेपाली परिश्रम छन्, उनीहरू काम गरेर कहिले थाक्दैनन्। यहाँ चाहिँ नेपाली परिश्रम छन्, नेपाली काम गरेर कहिले थाक्दैन भन्दा नाम नाम आयो नि त। सुरुमा नाम प्रयोग गरेर फेरि दोस्रोमा चाहिँ सर्वनाम, नामको साटोमा सर्वनाम ल्याउने है त। भाइ र बहिनी पढ्छन् भन्छ, अनि भाइ र बहिनी धेरै असल छन् भन्दा भाइ र बहिनीको ठाउँमा उनीहरू धेरै असल छन् भन्ने है त। राम लखन सहर गयो। अब राम लखन सहर गयो भन्दाखेरि राम लखनले को ठाउँमा किताब कापी किन्यो भन्ने ठाउँमा राम लखनको ठाउँमा उसले किताब कापी किन्यो है त। यो बुझ्नुभयो नि तपाईँले? यसरी नाम छ, नामको साटोमा सर्वनाम राखेको छ यहाँ, हुन्छ। अब यहाँ छ 5मा, कोष्टकमा दिएका उपयुक्त क्रियापद छानी खाली ठाउँ भर्नुहोस्। उनीहरू विद्यालय जान्छन्, यी जान्छन् ठिक छ। उसले आज सधैँ काम गर्योमा, उसले आज सबै काम के गर्यो? गर्यो, यो गर्यो ठिक हो। गोपाल र म क्रिकेट खेल्छौँ। दिदीले भाइलाई उपहार दिनुभयो। बहिनी साथीलाई चिठी लेख्छिन्। यो सही उत्तरमा चाहिँ यहाँ त्यो पिङ्क कलरले राइट दिएको छ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। ओके, हुन्छ। ओके, सो हामी अगाडि बढौँ। तल दिएका तालिकाबाट सुरु, बीच र अन्तिम ह्रस्व इकार लागेका पाँच पाँचवटा पहिचान गरी लेख्नुहोस् भनेछ। कति, पिराहा, वार्षिक, निर्लज्ज, खरिदार, हार्दिक, लिन्छन्, अधिकार, रित्तो, ताकिया, लडाई, गरिमा, पीडालु, बठाई, 93, सारथी, तथापि, सरी, राष्ट्रिय विचार, सिस्नु, उन्नति, हेराई, मौखिक निवेदन, दायित्व, भाइ, बिहान, पितल। अब यो के भनेछ? सुरुमा, बिचमा र अन्तिममा ह्रस्व इकार लागेको पाँचवटा शब्द यहाँ पत्ता लगाउनु रे के यो बक्सभित्र, यो बक्सभित्रबाट है त। अब हामीले केही केही शब्दहरू गर्ने कोसिस गर्छौँ। यहाँ के छ? अब पिराहा सुरुमा है त, इकार लागेको रित्तो हुन्छ यहाँ, रित्तो, पिँडालु, विचार है त, बुझ्नुभयो नि? त्यसपछि हामी बिचमा ह्रस्व इकार लागेको शब्द वार्षिक, खरिदार, हार्दिक, अधिकार, तकिया। अन्तिममा चाहिँ तब ह्रस्व इकार लागेको शब्द हेर्नुहोस् त, सारथी, तथा यो अन्तिम अक्षरमा शनि, उन्नति, हेराई। यसरी तपाईँले मिलाउनु है त। अब तल हामी जाउँ 7 नम्बरमा। तल दिएको जोडा शब्दमध्ये सही शब्दमा गोलो घेरा लाउनुहोस्। मैले अलरेडी गोलो घेरा लगाइदिएको छु। यो हो विमान, यता महिमा, यता विधान, यता पछाडि, यता बाहिर, यता लौकिक। यो गोलो गोलो घेरा लगाएको चाहिँ सही हो है त एन्सर हुन्छ। गोलो घेरा नलागेको चाहिँ रङ हो, नमिलेको। महिना, सारथी, रुचि, चिया, रित्तो, बिन। यो हरेक गोलो लागेको जति के हो त राइट एन्सर हो, ठिक एन्सर हो। तपाईँले कापीमा त्यही अनुसारको एन्सर लेख्नु होला। अब तल्लै लेख्नुहोस्, सुनाई पाठ 1 सुन्नुहोस् र ठिक भए ठिक र बेठिक भए बेठिक सुन्नुहोस्। अब चाहिँ सुनाइ अनुसार मैले यहाँ एन्सर दिएको छु। कविको कल्पना, भावना र अनुभूतिबाट नै कविताको जन्म हुन्छ, ठिक हो यो है, यो ठिक छ। कविता कविको रचना होइन, यो बेठिक हो, यो रङ हो होइन, यसरी रङ चिन्ह लगाइदिएछु मैले। भाव र लय कविताको मुख्य तत्त्व हुन्, यो ठिक हो, राइट। यो कविता साहित्यको लोकप्रिय विधा होइन, यो बेठिक हो, रङ यो भनाइ है त। अब अझै तल जाउँ। अब सुनाइ पाठ 1बाट आधारमा दिएको प्रश्नको उत्तर मैले तल बनाइदिएको छु तपाईँलाई। कविता के हो भन्दा चाहिँ कविद्वारा रचिएको सिर्जना र रचना गरिएको कुरा नै कविता हो। कविता कुन कुन विधामा लेखिन्छ भन्दाखेरि कविता चाहिँ वार्णिक, मात्रिक, लोक र मुक्त लयमा लेखिन्छ। कवि कसलाई भनिन्छ भन्दाखेरि कविता रचना गर्ने व्यक्तिलाई कवि भनिन्छ हैन। अनि कविताको मुख्य तत्त्व के के हुन् त भन्दाखेरि कविताको मुख्य तत्त्वहरू भाव र लय हुन्। कवितालाई अन्य विधाभन्दा अलग बनाउने तत्त्व के हुन् भन्दाखेरि कवितालाई अन्य विधाभन्दा फरक तुल्याउने तत्त्व लय हो भनेर लेख्ने। बुझ्नुभयो नि के हो? लय हो। ओके, अब सिर्जना र परियोजना कार्य। मेरो विद्यालय शीर्षकमा कविता रचना गरेर कक्षामा सुनाउनुहोस्। यो चाहिँ तपाईँले अब होमवर्क हो, यो तपाईँले कविता लेख्नुहोस् एउटा मेरो विद्यालय टपिकमा शीर्षकमा यो है। अनि अर्को चाहिँ तपाईँको समुदायमा प्रचलित कुनै गीत वा कविता खोजेर कक्षामा प्रस्तुत गर्नुहोस् है। के के गीत तपाईँ सुन्नुभएको छ, कविता सुन्नुभएको छ, तपाईँले खोज्नुहोस् अनि त्यसलाई कक्षामा प्रस्तुत गर्नुहोस्। यो चाहिँ तपाईँहरूलाई गृह कार्य हो।
यहाँहरूलाई पनि।
अब र भाइ बहिनीहरू, यो कविता चाहिँ के भन्छ सवाई छन्दमा है, सवाई छन्दमा लेखिएको कविता हो, सवाई छन्द।
र यो कविता सवाई छन्दमा लेखिएको छ र सवाई छन्दमा लेखिएको कविताको हरेक हरफमा चाहिँ 14 14 अक्षर छ। जस्तै उदाहरणको लागि सुरुको हरफ हेरौँ, कर्मवीर, यहाँ एक चारवटा अक्षर छ, नेपालीको चारवटा अक्षर छ, कर्म दुईटा, यहाँ चिन्ने दुईटा, यहाँ दुईटा गर्दाखेरि यसमा चारवटा छ, यसमा चारवटा अक्षर छ, यसमा चारवटा अक्षर छ, दुईटा अक्षर छ यसमा गर्दाखेरि 14 अक्षर यसमा भयो। कतिवटा अक्षर भयो? 14वटा अक्षर। अनि त्यसै हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देशमा, अब हिउँचुलीमा 1 2 3 4 5वटा अक्षर छ यसमा, हेर पहिलो एक अक्षर हो अनि लो दुई एक अक्षर हो भन्दै यसमा दुई अक्षर छ, झुल झु एक अक्षर, ल र का एक अक्षर, फेरि यहाँनिर पहिउ एक अक्षर हो, लो एक अक्षर, अनि मेरो देश दुईटा, यहाँ चारवटा अक्षर यहाँ छ, यहाँ दुईटा दुईटा चारवटा छ, यहाँ दुईटा छ, यहाँनिर कति छ? पाँचवटा छ। त्यसकारण 5 6 7 8 9 10 11 12 13 14, होइन? त्यसकारण यहाँनिर हिउँ हिउँनुको यहाँनिर चारवटा छ, यहाँ हिउँ एक चुली, हिउँ चुली 1 2 3 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, है त। सो यहाँ एक, यहाँ चार अक्षर छ, यो एक चोली दुई अक्षर तिन अक्षर चार अक्षर 5 6 7 8 9 10 11 12 13 14, यसरी 14 अक्षर छ यसमा, है त। सो यहाँ पनि हेरौँ त तपाईँले, 1 2 3 4 5 6 7 8 9 9 10 11 12 13 14, होइन? सङ भने एउटा अक्षर भयो, स एउटा, ङ क दुईवटा अक्षर भयो, र तिनवटा, ल चारवटा अक्षर भयो, बास 5 6 7 8, यो पही एक अक्षर भयो 9, लो 2 10, श्री 11, टी 12, खोली 13 14, यहाँ पनि 14 अक्षर छ है त। यसरी सो हरेक हरफमा चाहिँ यो कविता सवाई छन्दमा छ र हरेक हरफमा चाहिँ 14 14 अक्षर चाहिँ ले मिलाएर लेखेको चाहिँ छ। त्यसकारण यो कविता यसरी हरेक हरफमा 14 अक्षरको दरले लेखेको छ र मेरो देश कविता र यो दैवज्ञ राज न्यौपानेले लेखेको कविता फेरि एकचोटि मैले तपाईँलाई जानकारी गराएँ। सो यति भन्दै तपाईँले सम्पूर्ण कविता तपाईँले यस तरिकाले पढ्नुहोला। सम्पूर्ण भाइ बहिनीहरूलाई बाई बाई। फेरि पनि हामी अर्को लेसन लिएर आउनेछौँ, तबसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। Good bye.